Good evening, everyone. How are you, students? I'm also very fine. I hope you are also fine. That's why please take your seat.
Thank you, sir.
Okay, आज चाहिँ मैले तिमीलाई एउटा बृहत् छलफलमा बोलाएको छु। आजको छलफल विशेष गरी लम्कीचुवा नगरपालिका मात्र नभइकन देशव्यापी रूपमा भएको छाडा गाईबस्तुको समस्या र यो वास्तवमा के समस्या हो वा यो समाधान, यसबाट हामीले केही फाइदा पनि लिन सक्छौँ, यो व्यवसाय बनाउन सक्छौँ, योबाट के के गर्न सक्छौँ, आज हामी त्यही विषयवस्तुसँग सम्बन्धित कुरा गर्छौँ। धेरै जस्तो गाईबस्तुहरू बाटोमा छाडा गाईबस्तुहरू खुट्टाहरूमा हाँसीले हानिदिएको, हात खुट्टा मतलब गाईहरूका खुट्टाहरू भाँचिदिएको, विभिन्न समस्याहरू काटेको देख्छौँ। यो एकदमै हत्या भयो, यो गाईहरूको एकदम अमानवीय व्यवहार भयो, पशुप्रतिको अधिकार हनन भयो। त्यसैले आजको विषयवस्तुमा हामी वास्तवमा छाडा गाईबस्तु वास्तवमा समस्या हो वा यो अवसर हो, यहाँबाट हामी केही गर्न सक्छौँ। र तिमीहरू जस्तो अहिले नयाँ जेनेरेसन जो 9-10 पढ्छौ, नयाँ जेनेरेसन भविष्यको यो संसार धान्ने यो देश धान्ने युवाहरूको सोच कस्तो छ त? के समस्या मात्र हो, यो नगरपालिकाको दोष मात्र हो वा यहाँका मान्छेहरू पुरै छाडा छोडिरहेको छन्, यो समस्या हो? जहिले पनि धेरै जसो ठुला मान्छेहरू, धेरै जसो बिजनेसम्यानहरू, जति पनि ठुला मान्छेहरू छन् तिनीहरूले समस्यालाई अवसरको रूपमा प्रयोग गरेका छन् र अवसरकै रूपमा उनीहरूले त्यहाँबाट आर्थिक उत्पादन, आर्थिक उत्पादनको रूपमा आफ्नो जीवनस्तर गुणस्तर बनाउनको साथ आफ्नो जीवनस्तरलाई एकदमै सभ्य बनाएका छन्। त्यसैले आजको छलफलमा यहाँ उपस्थित सबै विद्यार्थी 10-11 जना जति हुनुहुन्छ, तपाईँहरू सबै विद्यार्थीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। वास्तवमा जो गाईबस्तु छन् तिनीहरूलाई नियन्त्रण गर्नलाई यदि सङ्ख्या बढाउने होइन भने तिनीहरूको सङ्ख्या यदि हामीले नबढाउन चाहने भने एउटा कुरा बुझ्नु हुनु पर्यो। तर अर्को कुरा के हुनु पर्यो, सङ्ख्या बढाउने कि नबढाउने अथवा पर्मानेन्ट यति फिक्स राख्ने, गाई आफैमा समस्या हो, गोरु आफैमा समस्या हो, के हो त खास? आज यही छलफलमा हामी अगाडि कुरा बढाउन चाहन्छौँ। यो साइडबाट विद्यार्थीलाई के लाग्छ खास, योबाट के फाइदा लिन सक्छौँ हामी यो यतातिर साइडबाट पनि?
अवसर हो, किनभने हामी गाईको गौतबाट गौतहरू श्राद्धको महिना बेचेर पैसा कमाउन सक्छौँ र बालीनालीमा किटाणु मार्ने दबाईमा पनि प्रयोग हुन्छ।
धन्यवाद, धेरै धेरै धन्यवाद। वास्तवमा उसले भने जस्तै गाई बस्तु जस्तो अहिले श्राद्ध तिथि चलिरहेको छ, श्राद्धमा हामी आफ्ना पितृहरूका लागि, ती मरेका हाम्रा आफन्तहरूका लागि, मृतक आत्माको लागि हामी गौतको रूपमा युज गर्न सक्छौँ र त्यही गौत गाई गोरुको गौत पनि हामी बालीनालीमा औषधिको विषाक्त रूपमा, औषधिको रूपमा हामी प्रयोग गर्न सक्छौँ। सो धेरै धेरै धन्यवाद दिदी। हामी अर्को भाइलाई भन्न चाहन्छौँ।
गाईलाई पाल्नु हाम्रो अवसर हो, किनभने हाम्रो हिन्दू समुदायमा जस्तोसुकै पूजाआजा पनि गरिन्छ, त्यसमा गाईको गोबर एकदमै महत्त्वपूर्ण हुन्छ। यदि हाम्रो घरमा गाई छ भने हामी जतिखेर पनि गाउँ गाउँ जानु पर्दैन, आफ्नै घरबाट जतिखेर पनि सजिलै लग्न सक्छौँ।
धन्यवाद, धेरै धेरै धन्यवाद। उनले भनेको कुरालाई सर्टकटमा मिलाउँदाखेरि समयको उपयोग भयो, बचत भयो र आफ्नो घर लिप्नलाई विभिन्न धार्मिक अवसरहरूमा हामी त्यसलाई लिपेर घर चोख्याउने भन्छौँ। गाईको मलले घर चोख्याउँ भन्दाखेरि गोबरले मलेको एकदम त्यसले स्वच्छ हुन्छ, राम्रो पवित्र मानिन्छ हिन्दू धर्म अनुसार, त्यो भन्नु खोजेको। अनि अर्को भाइ चाहिँ चाहन्छु।
गोबरले गर्दाखेरि अब खेती बाली नाली राम्रो हुन्छ, उसको उर्वरा शक्ति बढ्छ। हामीले रसायन मलहरू प्रयोग गर्नु पर्दैन। यदि हाम्रो घरमा गाई छ भने अब हामीहरूको रसायन मलहरू हाम्रो उर्वरा शक्ति जस्तै रसायन मलले उर्वरा शक्ति घटाउँछ, त्यसको अब हाम्रो के अरे गोबरहरू हामीले प्रयोग गऱ्यो भने त्यसको उर्वरा शक्ति बढ्ने भयो, यस कारण छ।
धन्यवाद, धेरै धेरै। पछिल्लो चरणमा लम्कीचुवाका सयौँ युवाहरू, हजारौँ युवाहरूले गाईबस्तु, हजारौँ मान्छेहरूले गाईबस्तु वास्तवमा समस्या हो, छाडा गाईबस्तु भन्ने रूपमा। तर उहाँहरूलाई एउटा कुरा थाहा छैन, जुन थालमा खाने भात, जुन थालमा राखिएको तरकारी त्यो त्यही खेतबाट आउँछ। त्यो खेतमा यदि हामीले त्यही गाईबस्तुको मल हामीले प्रयोग गऱ्यौँ भने एक दिन राम्रो हुन्छ, स्वच्छ हुन्छ र हाइजेनिक हुन्छ भन्ने कुरा जो विचार राख्नुमा एकदम उत्कृष्ट विचारका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यता अर्को बहिनी भन्नुहुन्छ।
यहाँनिर मैले हजुरको प्रश्नको जवाफमा अवसर नै भनिदिन चाहेँ, किनभने हाम्रो नगरपालिकामा अहिले गौशाला त बनाएको छ, तर त्यहाँ कति पनि गाईहरू छैनन्। हामीले हाम्रै नगरपालिकामा गौशाला बनाएर त्यहाँ थुप्रै मान्छेहरूलाई रोजगारी पनि दिन सक्छौँ।
धन्यवाद धेरै धेरै। अहिले देशैभरि बेरोजगारको जमाना छ, बेरोजगारको समय छ। कम्तीमा 5-7 हजार, 8-10 हजार भए पनि देशमै बसेर आफ्ना छोराछोरी, आफ्नो श्रीमती, आफ्नो परिवारसँग बसेरै तितो मिठो जस्तो कुरा गर्दै, राम्रो नराम्रो जस्तो साग सिस्नो जस्तो खाँदै भए पनि आफ्नै ठाउँमा बसेर यदि जागिर गर्ने भए यो गौशाला बनाएर कान्द्री हाउस बनाएर नियन्त्रण गरेर त्यहाँ जागिर गर्नु पनि एउटा उपयोगी हो भन्ने जुन विचार राख्नु बहिनीलाई धेरै धेरै धन्यवाद। अर्को भाइका हामी जान चाहन्छौँ।
यो भनेको अवसर नै हो, किनभने सर जस्तै खालि अब बारी छ भने त्यसमा हामीले जोतेर विभिन्न किसिमका अन्नहरू उब्जाउन सक्छौँ।
धन्यवाद धेरै धेरै। पछिल्लो चरणमा वास्तवमा गोरु अझै गाई भन्नाले गोरुहरू वास्तवमा फाल्तु हुनमा अहिले विज्ञानको जमाना, टेक्नोलोजीको जमानाले गर्दा ट्र्याक्टरहरू आए, मेसिनहरू आए, मेसिनरी चिज आइसकेपछि हिजोसम्म पूजाआजा गर्ने गोरु पूजा गर्थ्यौँ जो तिहारमा, ती अहिले फाल्तु भएका छन्। तिनलाई हामी एउटा नराम्रो वस्तुका रूपमा हेर्छौँ। त्यसैले चाहिँ ती पनि अझै पनि हामी खेतमा प्रयोग गर्न सक्छौँ, जोत्न सक्छौँ, जहाँ हाम्रो ट्र्याक्टरहरू घुम्न सक्दैन। जस्तो पहाडी क्षेत्रमा हामी उपयोग गरेको देख्छौँ गोरुहरू, किनकि त्यहाँ पहाडका कान्लाहरूमा के अरे हाम्रा गोरुहरू बाहेक ट्र्याक्टर लगेर जोत्न सक्दैनौँ, त्यहाँ ठुलो जमिन हुँदैन। त्यस्तो अझै पनि खोलाको ढिकढाकमा जग्गाहरू छ भने जहाँ ट्र्याक्टर जान सक्दैन त्यहाँ अझै पनि गोरु जान सक्छ। त्यसैले यो खनजोत गर्नको लागि पनि गोरुलाई निकै उपयोगीका रूपमा हामी हेर्न सक्छौँ जुन भावना विचार गरिदिनु, विचार राखिदिनु भाइलाई धेरै धेरै धन्यवाद दिँदै हामी अर्को साइडतिर जान्छौँ।
पहिलो कुरो गाई गोरुहरू चाहिँ विश्वकै सबैभन्दा खतरा मेसिन हुन्, जसले चाहिँ घर वरिपरि रहेका ठुल्ठुला घाँसहरूलाई चाहिँ खाएर 1 घन्टा कि 2 घन्टाकै बिचमा चाहिँ उनीहरूले गोबर गर्छन् र त्यही गोबरहरू चाहिँ बारीमा युज हुन्छ।
धन्यवाद। विज्ञानको जमाना, टेक्नोलोजीको जमाना, मान्छेले के के बनाइसके, चन्द्रमामा गइसके, तर पनि अझ एउटा यस्तो यस्तो मेसिन बनेको छैन जहाँबाट एकतिरबाट घाँस हालेर अर्कोतिरबाट मल निकाल्ने मेसिन बनेको छैन। जुन विचार उत्कृष्ट राखिदिनु भयो भाइलाई धेरै धेरै धन्यवाद र फेरि पूर्ण पनि हामी ताली दिन चाहन्छौँ। र अर्को उत्कृष्ट विचारका लागि अर्को भाइ
अवसर हो, किनभने आर्थिक स्थिति कमजोर भएका मानिसहरू सानो गाई बस्तुहरू पालन गरेर सानो रोजगार पाउन सक्छन्।
धन्यवाद। जस्तो गाईलाई फाल्तु रूपमा नहेरिकन, जस्तो घरमा सानो बच्चा छ, डेरीबाट दुध खुवाउनु भन्दा अहिले त फेसन भइसक्यो, डेरीको डब्बाको दुध खुवाउने फेसन भइसक्यो, जसले गर्दा स्वस्थ बच्चा हुन सक्दैन। प्रोटिन जो तिमीलाई थाहा होला, दुधमा हामी पानी पनि प्रशस्त मात्रामा हुन्छ। जति बेला हामी सानो थियौँ, हामी जति बेला अन्न खान सक्थेनौँ त्योभन्दा पहिले हामी दुध खान्थ्यौँ, किनभने दुधमा सबै चिजहरू मिल्छ, सबै चिजहरू प्रोटिनहरू, सबै पानी पनि मिल्ने भएकाले त्यो पूर्ण आहारका रूपमा पनि हेरिन्छ। मिल्कलाई पूर्ण कम्प्लिट फुडको रूपमा पनि हेर्न सक्छौँ। त्यो चाहिँ त्यति उपयोगी छ। घरमै पनि हामीले गाई पालेर त्यहाँबाट हामी के गर्छौँ, आर्थिक उत्पादन गर्न सक्छौँ। कसैको एक दुई पाउ दुध दिएर पनि भोलि आफ्नो छोराछोरीलाई पढाउन सक्छौँ। त्यसले फाल्तु चिज होइन। अहिले भैँसी जति उपयोगी छ गाई पनि त्यति नै उपयोगी छ। भैँसीको हामी पूजा गर्दैनौँ तर गाईको पूजा गर्छौँ। गाईलाई हामी धेरै कुराहरू हेरिरहेको छौँ। जस्तो भाइले भन्ने एकदम उत्कृष्ट जागिरीको लागि, सानो सामान्य घर चलाउनको लागि, नुन तेल किन्नका लागि राम्रो उत्पादनको रूपमा हामी गाई बनाउन सक्छौँ। धेरै धेरै धन्यवाद। र अर्को भाइ कहाँ जान चाहन्छु।
मेरो विचारमा यो एउटा अवसर हो, किनभने हामीले गाईहरूलाई कलेक्ट गरेर तिनीहरूबाट प्राप्त भएको दुधबाट विभिन्न किसिमका मिठाईहरू बनाएर बिक्री गरेर अनि व्यवसाय चलाउन सक्छौँ।
Good, very good. संसारमा दुई थरीका मान्छेहरू छन्, दुई तिन थरीका भनौँ। एउटा शाकाहारी छन्, एउटा मांसाहारी छन्, है, एउटा चाहिँ दुइटै खाने किसिमका मान्छेहरू पनि छन्। केही मान्छेहरू मासु मात्रै खाएर पनि बाँच्ने किसिमका पनि होलान्, तर दुवै खाने पनि होलान्। तर केही मान्छे शाकाहारी जो छन्, शाकाहारी मान्छेहरू जसका लागि मिठाई सबैभन्दा उत्तम हो, जहाँ मिठाई उत्कृष्ट रूपमा मिठाई खानु भनेको अझै पनि कसैको जन्मदिन आयो केही भयो, त्यहाँ मिल्क केक, डेरी मिल्कमा मिल्कहरू ल्याएर चक्लेटहरू बनाएर अनि त्यहाँ छुर्पी बनाएर, चौरी गाईको दुधहरू तिमीलाई थाहा होला भनेर। त्यसले जे चिज भइरहेको छ मिल्कबाट हामी धेरै चिजहरू, विषयवस्तुहरू डेरीमा उत्पादन हुने धेरै चिजहरू उत्पादन गर्न सक्छौँ, जसबाट हामी मिठाईहरू बनाएर पनि उत्पादन गर्न सक्छौँ भन्ने जुन उत्कृष्ट विचार राखिदिनु। यसै क्रममा हामी चाहिँ अर्को बहिनी कहाँ जान चाहन्छौँ, उनका विचार सुन्न चाहन्छौँ।
यो हाम्रो अवसर हो, किनकि हामीले गाईको गोबर सुकाएर गुइठा बनाउन सक्छौँ र दाउराको रूपमा प्रयोग गरेर गर्न सक्छौँ।
धेरै धेरै धन्यवाद। वास्तवमा के सधैँ पेट्रोल डिजेल नहोला, सबै ठाउँमा कस्तो भयो अहिले वन संरक्षणको अभियानमा छौँ, दाउराहरू उपयोग गर्न सक्दैनौँ। जसको घरमा आर्थिक स्थिति कमजोर छ, जहाँ ग्यास किनेर खान सक्दैन, ग्यासबाट खाना पकाउन सक्दैन, त्यसले पालेको घरै पालेको गाई गोरुको मललाई सुकाएर उपयोगी रूपमा दाउराको जस्तै इन्धनको रूपमा उपयोग गर्न सक्छौँ भन्ने जुन विचार राख्नु बहिनीलाई धेरै धेरै धन्यवाद दिँदै हामी अर्को भाइ कहाँ, समय कम भएको कारणले अर्को भाइ कहाँ जान चाहन्छौँ।
जब पेट्रोल डिजलको अभाव भएको बेला हामीले ट्रान्समिसनको प्रयोग गरेर डलप प्रयोग गरेर हामीले सजिलोसँग काम गर्न सक्छौँ। जस्तै हामीले खेतबारीमा डलप लगेर हामीले।
Very good.
धेरै धेरै मैले बुझेँ तिम्रो भनाइ, म जोड दिन्छु ल, thank you very much. मैले बोल्दा बोल्दै रोकेँ। वास्तवमा खेतबारीमा जस्तो हाम्रो ट्र्याक्टर खेतमा त नजाला, जहाँ बाटो गाह्रो छ, डल्लपहरूले जस्तो गोरुहरूले डलप ल्याएर, पहिला पनि तिमीलाई लरिया भनेर याद छ, लरिया उपयोग गर्थ्यौँ, एकदम त्यो चक्का काठको चक्का बनाएको लरियाहरू युज गर्थ्यौँ। तर अहिले के ट्र्याक्टरहरू आएको कारणले हामीले गोरु फाल्तु भएको, अहिले आधुनिक जमानाले मात्र फाल्तु भएको। वास्तवमा गोरु त साह्रै उपयोगी चिजहरू हुन् जसलाई हामी चाहिँ ट्रान्सपोर्टेसनको रूपमा, यातायातको साधन चलाउनको लागि इन्धनको रूपमा, मेसिनको रूपमा, जहाँ पेट्रोल हाल्नु पर्दैन, नाकाबन्दी भएको बेला होस् जे भएको बेला जस्तो सुकै कन्डिसन हुने हामी उपयोग गर्न सक्छौँ। र अब चाहिँ म हाम्रो त्यो क्यामेराम्यान भावेश तिमिल्सिनालाई आफ्नो विचारका लागि क्यामेराभन्दा अगाडि आएर आफ्नो विचार राखिदिन अनुरोध गर्न चाहन्छु।
सर, गाईलाई संरक्षण गर्नु हाम्रो एउटा दायित्व पनि हो, किन फर्स्ट पोइन्टमा भन्दा चाहिँ यो हाम्रो नेसनल एनिमलको रूपमा पनि हामीले यसलाई संरक्षण गर्नुपर्छ। र दोस्रो कुरा के भन्दाखेरि हाम्रो यो जुन हाम्रो नेपाल छ त्यहाँ हिन्दू धर्मावलम्बीहरू हामी सम्पूर्ण धर्म हिन्दू धर्मका भएकाले हामीले हिन्दू धर्ममा गाईलाई एकदम होली, एकदम रिलिजियस होलीको रूपमा, एकदम पवित्रको रूपमा पनि प्रयोग गर्ने गर्छौँ। र त्यो जुन हामी गाईलाई विभिन्न कामहरूमा जस्तै कसैको गौदान भयो, जस्तै विभिन्न काममा पनि हामी यसको प्रयोग गर्न सक्छौँ। त्यसैले यसलाई संरक्षण गर्नु हाम्रो दायित्व पनि हो अनि यो एउटा अवसर पनि हो, समस्या नभएर यो एउटा अवसर पनि हो।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। म यहाँनिर एड गर्न चाहेँ उनको कुरालाई, यदि सबै चिजमा फाइदा लियौँ भने सबै चिजबाट फाइदा खोज्न जरुरी पनि छैन। जस्तो हामी आमा बुवाबाट फाइदा खोज्छौँ, खोज्दैनौँ नि, किन हामी उनीहरूलाई त पाल्नुपर्छ जसरी पनि। गाई भने पनि हाम्रो माता हुन् कि देशको राष्ट्रको पहिचान हुन्। गाई नै रहेन भने हाम्रो पहिचान गुम्छ। कुनै दिन हिन्दू राष्ट्र भने चिनिने देश जहाँ गाईलाई संरक्षण गर्नु पऱ्यो, पहिचानका लागि पनि हामीले गाईलाई यति बेला बचाउन जरुरी छ। जस्तो हाम्रो धर्म कर्मका लागि पनि गाई धेरै उपयोगी छ। जस्तो गौदानको कुरा निकाले भाइले एकदमै राम्रो लाग्यो। जस्तो गौदान भने जस्तो कोही मान्छेको अहिले जस्तो मान्छे कसको डेट भयो अनि अन्तिममा त्यो 12-13 दिनपछि चोखिने बेला हामी गौदान गर्छौँ, बाहुनलाई पण्डितलाई गौदान गर्छौँ। त्यसलाई गाई कहाँबाट ल्याउने? गाई नै पालिएन भने त्यसलाई ट्र्याक्टर दिनु त मिल्दैन होइन, बाइक दिनु त मिल्दैन। सो गौदान त गौदानै दिने, बाइक दान त भन्न मिल्दैन, ट्र्याक्टर दान त भन्न मिल्दैन। सो त्यसैले पनि यो चिजको संरक्षण गर्न जरुरी छ। र सबै चिजबाट प्रोफिट, सबै चिजबाट फाइदा मात्र खोजेर जिन्दगी चल्दैन। केही चिज चाहिँ हामीले बेफाइदाका लागि, फाइदै नभए पनि आफ्ना इज्जतका लागि, जस्तो राष्ट्रको पहिचानका लागि पनि यी चिजहरू पाल्न जरुरी छ। तर लास्टमा हामी चाहिँ अझै ठुलो बिजनेसको लागि सोच्यौँ भने, ठुलो व्यापार गर्न खोज्यौँ, जस्तो 400-500 जनालाई जागिरै दिन खोज्यौँ भने पनि हामीले ठुलो के हो त, एउटा फार्मै बनाएर, गाई फार्म बनाएर सयौँ कति गाई छन्, 1000 150 कति छन्, 1000 होला नि, 1200-1500 जति गाई छन् सबलाई संरक्षण गरेर 2-3 बिघा जग्गा लिएर त्यही फार्म बनाएर त्यसलाई नै उपयोग गऱ्यौँ भनेर त्यो गोबर सबै जम्मा गरेर, जसरी हाम्रो के अरे प्रधानमन्त्री बहुत फेमस हुन्छ, घर घरमा पाइपलाइन पुऱ्याउने, ग्यासको पाइपलाइन भनेर फेमस हुनुहुन्छ। त्यो फेमस भएको शब्द छ नि, त्यसलाई वास्तविक रूपमा नै प्रयोग गर्ने हो भने यदि हामीले त्यही गोबरलाई हामी के गरायौँ भने ग्यास पाइपको रूपमा ग्यासको पाइपलाइन विस्तार गरिदियौँ। जसरी आजभोलि क्या छ, केबलको लाइन आउँछ, सबैको लाइन आइरहेको छ नि, पाइप खानेपानीको लाइन छ। त्यसै गरी यदि हामीले ग्यासको पनि पाइपलाइन ल्याइदियौँ भने सिलिन्डरको डब्बा बोकेर नाकाबन्दी हुने बित्तिकै ल ल ल भारतले नाकाबन्दी गर्यो अब के गरौँ भनेर नाक बुझ्दै मुख बुझ्दै दौडा दौड, तेरा घर छ कि मेरा घर छ कि ग्यास ल्याइदियो त भनेर दौड्नुभन्दा गाई गोरु त्यो लम्कीचुवा नगरपालिकालाई भ्याउन सक्ने गाई गोरुले गोबर दिन सक्छन् र त्यो गोबरबाट हामीले ग्यास निकाल्न सक्छौँ। त्यहाँबाट अलि एक्स्ट्रा भएको मल उपयोग गर्न मिल्ने भयो, ग्यास उपयोग, ग्यासबाट बत्ती बाल्न सक्छ, ठुलै बिजुलीको रूपमा हामीले इन्धनको रूपमा हामी ठुलै उपयोग गर्न सक्छौँ। र यी सबै विचारहरू गाईलाई हामीले अन्तिममा भन्न चाहन्छु कन्क्लुजनमा, कुनै पनि चिज संसारमा कुनै पनि चिज समस्या होइन, ती सबै अवसर हुन्। जस्तो हामी नेपालीहरूले के देख्यौँ, चरा उडेको देख्यौँ अनि हामीले के बनायौँ, गुर्ता बनायौँ र हामी गुर्ता बनाएर मार्यौँ। तर विदेशले के गर्यो, त्यो उडेको चरालाई देखेर समस्या थियो, उडेको चरा देखेर त्यहाँदेखि उसले सिक्यो, त्यहाँदेखि होइन यो जस्तै उड्नुपर्छ भनेर सिक्यो र एरोप्लेन बनायो, राइट जहाज बनायो। That's एउटा डिफ्रेन्ट। त्यसैले त अरू र हामीमा फरक छ। हामी हरेक चिजलाई समस्या देख्छौँ अनि त्यहाँ त केही गर्न सकिन्न भन्ने सोच्छौँ, तर विदेशीहरूले त्यो समस्यालाई अवसरको रूपमा उपयोग गरेर विश्वभरिमा धेरै चमत्कार गरिसकेका छन्। सर यो अहिले नयाँ जेनेरेसन जो अहिले पिँढी, तिमीहरूको यो अघिल्लो पिँढी हो, आउने भविष्यको देशको भविष्यको एउटा नयाँ पिँढी हो, तिमीहरूले पनि यो एउटा इक्जाम्पल भयो जो अब अहिलेसम्म जो 2 वर्ष हुन थाल्यो, 2 वर्ष हुन थालिसक्यो। अब मान्छेहरूले चाहिँ यो गाई वस्तु, छाडा गाई वस्तुलाई ठुलो समस्याको रूपमा लिएका छन्। तर एकजना कोही पनि लम्कीचुवा नगरपालिकामा एकजना त्यस्तो मान्छे आएको छैन जसले गाई सबैलाई ल्याएर पालेर व्यवसाय गरेर आर्थिक उत्पादन गर्छु भन्ने कोही छैन। सबै देशबाट खोजिरहेछन्, सबै नगरपालिकाबाट खोजिरहेछन्, तर नगरपालिकालाई यो राष्ट्रलाई दिने मान्छेको कमी छ, त्यसैले हामी गरिब छौँ। At last I want to say this र आजको छलफलमा आइदिने सबै विद्यार्थीलाई र उत्कृष्ट विचार राखिदिने सबै विद्यार्थीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को समय अर्को मौका मिलेछ भने फेरि अर्को विचार राख्नेछौँ। टेक्निकल पार्टमा क्यामेराम्यानको रूपमा भावेशलाई विशेष धन्यवाद र तिम्रो 10 जना जति छौ यहाँ ती सबैलाई धन्यवाद दिँदै आजको हाम्रो यो भिडियो, यो हाम्रो गाई समस्या होइन, गाईको छाडा गाई बस्तु समस्या होइन, यो ठुलो अवसर हो भन्ने भनाइ राख्दै आजको लागि म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
हाँसी खुसी जिउनु छ, अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।